मण्डली परिवार, यहाँहरू सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। म सन्तोष सापकोटा। विशेष गरी आज हामी अक्टोबर 3 तारिक अनि असोज 17 गतेको दिन, यसरी शनिबारको दिन, अनि हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। म आशा गर्दछु हामी तपाईँहरू सबैजना मण्डली परिवार अनि हामी सबैजना सुरक्षित छौँ। परमेश्वरले हामीलाई सुरक्षित राख्नु भएको छ। यो पेन्डामिकको समयमा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि आज हाम्रो जुन विश्वास, हाम्रो भरोसा हामीले परमेश्वरमा नै यसरी राखिरहनु पर्ने कुराहरू धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ। आउनुहोस्, हामी आजको वचनमा जानुभन्दा अगाडि हामी यस परमेश्वरसँग हामी अगुवाई मागौँ अनि आजको वचनमा हामी प्रवेश गर्नेछौँ। परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट अनि पवित्र आत्मा, यसरी हामी तपाईँको चरणमा हामी आउँदछौँ। प्रभु, आजको वचनमा तपाईँ पवित्र परमेश्वर, तपाईँले यसरी हामीलाई सहायता गर्नुहोस्। आज हामी यहाँनिर केही कुराहरू हामी हेर्नेछौँ अनि विश्वासको सम्बन्धमा हे पवित्र आत्मा, तपाईँले यसरी सहायता गर्नुहोस्। आज यी वचनहरू बोल्नको निम्ति पवित्र आत्मा तपाईँले मलाई सहायता गर्नुभएको होस् भनी म बिन्ती प्रार्थना तपाईँ परमेश्वरमा यसरी म चढाउँदछु। र प्रभु, तपाईँको छोराछोरीहरू जसरी यी वचनहरू सुन्दै हुनुहुन्छ अनि आज आफ्नो छोराछोरीहरूलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्दछौँ। प्रभु, आज हामी वचन सुन्ने मात्र होइन, अनि आज हामी हाम्रो वचनलाई यसरी विश्वासमा रहेर अनि वचन अनुसारको जीवन यसरी जिउनको निम्ति अनि तपाईँ परमेश्वरको आज्ञा पालन गर्नको निम्ति परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। हो प्रभु, जब हामी तपाईँको वचनमा रहेर यदि हामी आज्ञा पालन गर्दछौँ भने साँच्ची नै प्रभु, आज हामीले एउटा असल जीवन हामीहरू जिउन सक्दछौँ। प्रभु, आज तपाईँमा रहन हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा हामीलाई सिकाउनु भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछु प्रभु येशू यी सबै कुराहरूको निम्ति र वचनको निम्ति। आजको सबै सेवकाईहरूमा तपाईँ परमेश्वरको उपस्थितिमा रहनको निम्ति प्रभु तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। विशेष गरी आज म तपाईँहरूको बिचमा यहाँनिर विश्वास को विषयमा यसरी म केही पोइन्टहरू म तपाईँहरूको बिचमा राख्नेछु। अनि हामीलाई थाहा छ, हामीले परमेश्वर यसरी परमेश्वरमा हामीले विश्वास अनि भरोसा हामीले गरेका छौँ। अनि हामीलाई थाहा छ परमेश्वर हो येशू ख्रीष्टले हामीलाई जीवन दिनुहुन्छ। उहाँ मरेकोहरूबाट उहाँ यसरी बौरी उठ्नु भएको छ। अनि उहाँ चाहिँ एउटा साँचो अनि सत्य परमेश्वर। उहाँले चाहिँ पापबाट छुटकारा दिनुहुन्छ। उहाँले हामीलाई रोगहरूबाट निको पार्नुहुन्छ। अनि विभिन्न विभिन्न प्रकारको कुराहरूमा रहेर हामीले परमेश्वरलाई चाहिँ यसरी विश्वास गरिरहेका छौँ। तर पनि प्रियहरू, आज हामीले विश्वास गरेको होला 5, 10, 15, 20 वर्ष भए तापनि आज किन विश्वास हाम्रो जीवनमा महत्त्वपूर्ण छ? किन हामीलाई विश्वास चाहिएको छ? किन हामीले चाहिँ नि ख्रीष्टलाई चाहिँ विश्वास गर्नुपर्दछ? अनि त्यो कुरा चाहिँ आज तपाईँ र मेरो जीवनमा एकदम इम्पोर्टेन्ट कुराहरू छ। अनि आज तपाईँ र म घरमा हुँदाखेरि अनि हामी कुन प्रकारले हामी परमेश्वरमा हामी रहन्छौँ, होइन? अनि हामी परमेश्वरमा हामी कुन प्रकारले चाहिँ हामी जाने गर्दछौँ? अनि हामी परमेश्वरको घरमा जाँदाखेरि हामी कस्तो प्रकारले हामी जाने गर्दछौँ? अनि यो कुरा चाहिँ के हो त आज महत्त्वपूर्ण कुराहरू यहाँनिर छ। आज हामी परमेश्वरको घरमा जाँदाखेरि चाहिँ के हो त, आज हामी विभिन्न कुराहरू, हाम्रो भौतिक कुराहरू फटाएर हामी जाने होइन, तर परमेश्वरको घरमा जाँदाखेरि चाहिँ नि हाम्रो हृदयलाई फटाएर, हाम्रो हृदयलाई चाहिँ नि हामीले एकदम खुल्ला रूप बनाएर हृदय फटाएर चाहिँ के हो त, आज तपाईँ र म चाहिँ यसरी परमेश्वरको घरमा जानुपर्नेछ। जब यदि तपाईँ र म हाम्रो हृदयलाई फटाएर, त्यो विश्वासमा हाम्रो हृदयलाई फटाएर यदि परमेश्वरको घरमा यसरी जान्छौँ भने प्रियहरू, अनि तपाईँ र हामी त्यहाँनिर एउटा परमेश्वरको उपस्थितिलाई तपाईँ र मैले महसुस गर्न सक्छौँ। अनि यहाँनिर हामी हेरौँ हिब्रूको पुस्तकबाट अलिकति केही कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब विश्वास चाहिँ आशा राखिएको, विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनभन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै पनि फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुराको पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताको उत्तराधिकारी भए। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरेर जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासद्वारा नै उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनुहुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। यहीँसम्म म यो कुराहरूलाई राख्नेछु। हुन त तपाईँहरू सबैजनाले हिब्रूको यो पुस्तकलाई 11 अध्यायलाई हेर्नुभयो भने तपाईँले त्यहाँनिर विश्वासको विषयमा धेरै कुराहरू पाइएको कुराहरू, विभिन्न व्यक्तिहरू को जीवनमा भएको कुराहरू तपाईँहरू त्यहाँनिर देख्नु सक्नुहुन्छ। विशेष गरी मैले आज तपाईँहरूको बिचमा राख्न खोजेको कुरा चाहिँ नि के छ भन्दाखेरि चाहिँ आज हामी यहाँनिर देख्नेछौँ हिब्रूको 11 अध्यायलाई हेरे जस्तै यहाँनिर विश्वास आज किन तपाईँ र मलाई हाम्रो जीवनमा चाहिँ विश्वास महत्त्वपूर्ण कुराहरू छ, होइन? अनि हामी यहाँनिर देख्दछौँ कि अनि परमेश्वरले चाहिँ नि आफूलाई कसरी यहाँनिर प्रकट गराउनु भएको छ। अघि नै यहाँनिर हामीले हेऱ्यौँ, एकमा हेर्ने हो भने चाहिँ के त आज प्राचीन मानिसहरूको बिचमा चाहिँ के त मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ यसरी ग्रहण गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। यहाँनिर मैले राख्न खोजेको कुरा के छ भने प्रियहरू, आज तपाईँ र मैले पनि बुझ्नुपर्ने कुरा के छ भने आज परमेश्वरले तपाईँ र मलाई चाहिँ नि तपाईँ र मेरो जीवनमा चाहिँ येशूले अर्थात् परमेश्वर चाहिँ कसरी प्रकट हुनुभएको कुराहरू यहाँनिर छ। किनभने आज हामी यहाँनिर देख्दछौँ कि जब तपाईँ र मैले जुन तपाईँ र मेरो अवस्था जुन येशू ख्रीष्टलाई नपाउँदाखेरिको अवस्था कस्तो थियो र त्यो अवस्थालाई हेरिकन अहिलेको समयमा हेर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई कसरी उहाँले चाहिँ आफूले आफूलाई चाहिँ प्रकट गराउनु भएको छ भन्दाखेरि चाहिँ आज तपाईँ र मैले चाहिँ उहाँलाई चाहिँ विश्वास गरेका छौँ, हैन? अनि त्यो विश्वास गरे अनुसार चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वर चाहिँ यसरी प्रकट हुनुहुन्छ। तर यहाँनिर अब दुईटा कुरा यहाँनिर छ। हामीले विश्वास त गर्छौँ, कहिलेकाहीँ चाहिँ हामीले विश्वास गरेर पनि यदि परमेश्वरमा असल जीवन जिएनौँ भने चाहिँ, हामीले परमेश्वरको एउटा आज्ञा पालन गरेर त्यो अनुसार जीवन जिएनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई आफूले आफूलाई चाहिँ हामीमा प्रकट गराउनु हुँदैन भने चाहिँ अर्को कुरा चाहिँ के छ भने चाहिँ नि विश्वास अनुसारको फल भएन भने विश्वासको काम लाग्दैन। हेर्नुहोस् है, जुन प्रकारले तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेका छौँ त्यो अनुसारको यदि तपाईँ र मेरो जीवनमा फल भएन भने के भने त्यो विश्वास चाहिँ काम लाग्दैन। तपाईँ र म विश्वासी भए तापनि, हामी मण्डली गए तापनि, हामीले परमेश्वरको नाउँमा विभिन्न कुराहरू गरे तापनि यदि तपाईँ र मेरो जीवनमा फल भएन भने त्यो विश्वास चाहिँ के हो त, काम लाग्ने चाहिँ छैन। हामी बाइबलमा पनि त्यो प्रकारको उदाहरण हामी पाउँदौँ। हामी यहुदा इस्करियोतको जीवनमा हेरौँ, उसले परमेश्वरलाई विश्वास गरेको थियो, ऊ येशू ख्रीष्टको एउटा चेला भएर पनि हिँडेको थियो, तर पनि अन्तमा गएर चाहिँ नि के त उसले त्यहाँनिर अर्कै प्रकारको कामहरू, विश्वासमा पनि उसले चाहिँ एउटा बदनामको कामहरू चाहिँ गरेको छ। अर्थात् उसले जुन प्रकारको विश्वास त गर्यो तर त्यो फल चाहिँ उसँग भएन। त्यस कारणले गर्दाखेरि के हुनु पर्यो त उसको चाहिँ त्यहाँनिर मृत्यु आएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अर्को कुरा हामीले यहाँनिर हेर्ने नि, तपाईँले पुरानो करारमा हेर्न सक्नुहुन्छ, राजाको पुस्तकमा, इतिहासको पुस्तकमा तपाईँले त्यहाँनिर हेर्नुहोस्, त्यहाँनिर विभिन्न प्रकारको राजाहरू आएको छ, हैन? अनि उनीहरूको घरानाहरू जुन एउटा राज, सबैजना चाहिँ नि परमेश्वरकै घरानाका व्यक्तिहरू हुन्, तर पनि कतिले परमेश्वरसँग विश्वास गरे, जुन विश्वासको फल उनीहरूले फलाए हामी देख्न सक्दछौँ। हिजकिया राजा अनि सिदकिया राजा, सोलोमन राजा, हैन, विभिन्न व्यक्तिहरूले चाहिँ एउटा विश्वासको आधारमा चाहिँ के हो त फल फलाए र उनीहरूलाई चाहिँ परमेश्वरले आशिष चाहिँ दिनुभयो। तर कतिपय राजाहरू आयो, यारोबाम राजा आयो, त्यहाँनिर विभिन्न प्रकारको राजाहरू आए जुन विश्वास चाहिँ उनीहरूसँग थिएन अनि त्यो अनुसारले चाहिँ के हो त उनीहरूको विश्वास चाहिँ काम लागेन। मैले यहाँनिर भन्न खोजेको कुरा के छ भने प्रियहरू, आज तपाईँ र मैले विचार गर्नुपर्ने कुराहरू, हैन, आज हामीले विश्वास त गरेका छौँ, तर तपाईँ र मेरो विश्वास कस्तो छ? साँच्ची नै तपाईँ र मेरो विश्वासले चाहिँ फल फलाएको छ? कतिपय अवस्थामा तपाईँ र मेरो आफ्नै जीवनमा फल फलाउनुपर्छ पहिलो कुरा चाहिँ, अनि मात्र हामी बाहिरी कुराहरूमा चाहिँ फल फलाउन सक्दछौँ। यदि जुन विश्वास तपाईँ र मैले यदि परमेश्वरमा गरेका छौँ, यदि त्यो फल यदि तपाईँ र ममा देखिएन भने अनि संसारको मानिसले चाहिँ के हो त विश्वास गर्न सक्ने छैन। अर्को कुरा हामी यहाँनिर देख्दछौँ, आगोले नछुने विश्वास, हैन? अब कस्तो हो त यो आगोले नछुने विश्वास? हामी यहाँनिर देख्दछौँ, तपाईँले दानिएलको पुस्तकमा हेर्नुभयो भने अनि दानिएल 3 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर एउटा जुन प्रकारको घटना त्यहाँनिर घट्दछ, अनि शद्रक, मेशक अनि अबेदनगोको जीवनमा जुन प्रकारको घटना घट्दछ, जुन त्यहाँनिर नबूकदनेश्वरले जुन प्रकारको ठुलो मूर्ति त्यहाँनिर चाहिँ बनाएको हुन्छ, अनि त्यो मूर्तिलाई चाहिँ नि दण्डवत गर्नुपर्ने कुराहरू चाहिँ के त त्यो राजाले चाहिँ नि त्यहाँनिर उर्दी गरिएको छ। तर पनि दानिएल र दानिएलको अरू दुईजना साथीहरू त्यहाँनिर हुनुहुन्थ्यो, अनि उनीहरूले चाहिँ जुन परमेश्वरलाई विश्वास गरेका थिए, हेर्नुहोस् है, अनि त्यो विश्वासमा उनीहरू अडिग रहिरहेका थिए, अनि उनीहरूको जीवनमा हेर्ने हो भने चाहिँ हामी त्यहाँनिर फल देख्दछौँ। उनीहरूलाई आगोको भट्टीमा लगेर हालियो, तर पनि त्यहाँनिर येशू ख्रीष्ट स्वयं उनीहरूको साथमा हुनुभयो। के कारणले भन्दाखेरि चाहिँ नि विश्वासको कारणले, हैन? जुन विश्वासमा उनीहरू दृढ थिए, अनि जुन दृढ भएको कारणले गर्दाखेरि के हो त परमेश्वरले उनीहरूलाई सहायता गर्नुभयो। हेर्नुहोस् त, आगोले नछुने विश्वास। आज तपाईँ र मेरो विश्वास पनि परमेश्वर यही यस्तै विश्वास भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। जब हामी त्यहाँनिर देख्दछौँ दानिएलको पुस्तकमा, दानिएलको जीवनमा हामी देख्दछौँ, अनि जब त्यहाँनिर सिपाहीहरूले देखे, राजाले चाहिँ नि देखे, हामीले त्यो तीनजनालाई चाहिँ नि आगोको भट्टीमा हालेका थियौँ, यिनीहरू त यहाँनिर चारजना छ, को हो भन्ने कुराहरू, हैन? पछि जब उनीहरू बाहिर निस्के, बाहिर आइसकेपछि चाहिँ अनि उनीहरूले अनि त्यहाँको सबै मानिसहरूले चाहिँ अनि साँच्चै नै यिनीहरूको परमेश्वर चाहिँ महान हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ के त तिनीहरूले चाहिँ नि त्यहाँनिर एउटा गवाई दिएको कुराहरू हामी देख्दछौँ। प्रियहरू, मैले भन्न खोजेको कुराहरू, आज हामीले विश्वास गरिरहेका छौँ। कहिलेकाहीँ मलाई लाग्छ आज हाम्रो विश्वास पनि ढलमलाइरहेको कुराहरू म कहिलेकाहीँ देख्दछु। कतिपय हाम्रो मण्डलीभित्र, कतिपय मानिसहरूको बीचमा म यो कुराहरू देख्दछु। त्यस कारणले प्रियहरू, आज किन हामीले परमेश्वरलाई विश्वास गरिरहेका छौँ? अर्को कुरा यहाँनिर के छ भने विश्वासले अदृश्य कुराहरू देख्दछ। जब यदि तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्दछौँ भने हामीले त्यहाँनिर अदृश्य कुराहरू चाहिँ हामी देखिरहेका हुन्छौँ। भन्न खोजेको कुराहरू, आज हामीले स्वर्गको कुराहरूलाई हामीले देखेका छैनौँ, हामीले येशू ख्रीष्टलाई हामीले देखेका छैनौँ, तर पनि के हो त येशू ख्रीष्टको नाउँमा तपाईँ र म चाहिँ के हो त विश्वास गरिरहेका छौँ, हैन? विश्वासले अदृश्य कुराहरू देखाउँदछ, एउटा अनन्त राज्यको कुराहरू यहाँनिर देखाएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अर्को कुरा हामी देख्दछौँ, अनि बिना विश्वास परमेश्वरमा अविश्वास पाउन सक्दैनौँ, हैन? अर्थात् माफ गर्नुहोस्, बिना विश्वास चाहिँ के हो त, परमेश्वरबाट हामी आशिष पाउन हामी सक्दैनौँ। अर्थात् बिना विश्वास हामी परमेश्वरलाई प्रसन्न पार्न हामी सक्दैनौँ प्रियहरू। आज यदि परमेश्वरबाट हामीले आशिष पाउने हो भने पनि आज तपाईँ र मैले चाहिँ नि परमेश्वरमा विश्वास गर्नुपर्नेछ। परमेश्वरले गर्नुभएको कार्यहरूमा तपाईँ र मैले चाहिँ नि विश्वास गर्नुपर्नेछ। अहिलेको यी समयमा हेर्ने भने, यो पेन्डामिकको समयमा यदि तपाईँ र मैले हेर्ने भने आज कति मानिसहरूलाई के हो त, एउटा मानिसहरू चाहिँ एउटा पोजिटिभमा छन्, कोरोना भाइरसको पोजिटिभमा छन्। अनि कति मानिसहरू एउटा दुःख, एउटा दयनीय अवस्थामा, एउटा अहिलेको समयमा हेर्ने नि यो महामारीको समयमा कतिपय मानिसहरूलाई एउटा भौतिक कुराहरू, एउटा खान पिउनको लागि पनि मानिसहरूलाई गाह्रो छ प्रियहरू। आज हेर्नुहोस् त, संसारमा आज यो घटनाहरू भइरहेको छ, आज मानिसहरू मरिरहेका छन्, तर पनि आज जसले एउटा ख्रिस्टलाई साँचो प्रकारले विश्वास गरेको छ अनि ती मानिसहरूलाई चाहिँ परमेश्वरले सुरक्षामा राख्नु भएको छ। त्यो रोग बिमारहरूबाट परमेश्वरले चाहिँ नि रोग बिमार चाहिँ नि मानिसको जीवनमा आउन दिनुभएको छैन। हो, कतिपय कुराहरू मानिसले आफ्नो हेलचाक्राइ गरेको कारणले हुन आउँदछ। एउटा विश्वासी भएर पनि कतिपय मानिसहरू चाहिँ यदि उनीहरू हेलचाक्राइ गर्छन्, आफ्नो जीवनमा एउटा लापरवाही गर्छन् भने उनीहरू एउटा मृत्युको मुखमा उनीहरू पुगिरहेको हुन्छन्। तर पनि मानिसले यदि होसियारी साथ यदि परमेश्वरको वचन अनुसार यदि उसले जीवन जिउँदछ भने चाहिँ के हो त, यदि आज्ञा पालन गर्दछ भने चाहिँ नि परमेश्वरले चाहिँ नि उसलाई चाहिँ नि के गर्नुहुन्छ त, एउटा सुरक्षा एउटा दिनुहुन्छ, एउटा हेभनली प्रोटेक्ट, हैन, एउटा प्रोटेक्सन चाहिँ, हेभनली प्रोटेक्सन चाहिँ परमेश्वरले चाहिँ नि के त त्यो व्यक्तिलाई चाहिँ नि दिनुहुनेछ। त्यसकारणले यो भनेको अदृश्य कुराहरू प्रियहरू। आज कतिपय अवस्थामा तपाईँ र म कतिपय ठाउँहरूमा गइरहेका हुन्छौँ, के के कुराहरू तपाईँ र मैले गरिरहेका हुन्छौँ, हामी देख्दैनौँ, तर पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ के हो त, सुरक्षा राख्नुहुन्छ। आज त्यो विश्वास प्रियहरू आज तपाईँ र ममा हुनु पर्दछ। यदि तपाईँ र मैले आशिष पाउने हो भने आशिष पाउनको लागि पनि आज तपाईँ र मेरो विश्वास चाहिँ बलियो हुनुपर्दछ। अनि अर्को कुरा हामी यहाँनिर देख्दछौँ, अनि येशू ख्रिस्टले गर्नुभएको काम, अनि येशू ख्रिस्टले गर्नुभएको कामलाई तपाईँ र मैले चाहिँ के हो त, स्वीकार गर्नुपर्दछ। आज परमेश्वरले कुन प्रकारको काम गर्नुभएको छ तपाईँ र मलाई थाहा छ, हैन? आज त्यो काममाथि तपाईँ र मैले विश्वास गर्नुपर्दछ। हुन त यो कुराहरू हामीलाई थाहा छ, हामी एउटा विश्वासमा धेरै लामो समय भए तापनि कहिलेकाहीँ तपाईँ र मेरो जीवन यसमा हुँदैन। अहिले संसारको अहिलेको यो परिस्थितिलाई हेर्ने हो भने हामी यो कुराहरू भन्दा पनि हामी आफ्नो कुराहरूमा चाहिँ के हो त, धेरै लागि पर्दछौँ, धेरै लागि पर्दछौँ। आज परमेश्वरमा त हामीहरूले एउटा विश्वासको एउटा नाम मात्र हुन्छ, एउटा स्वीकारेको कुराहरू मात्र त्यहाँनिर हुन्छ, तर पनि आज हामीले विश्वासलाई चाहिँ के हो त, त्यो प्रकारले चाहिँ अगाडि लैजानु पर्दछ प्रियहरू। आज त्यो प्रकारले हामी योसेफको जीवनलाई हेर्ने हो भने हेर्नुहोस् त, त्यहाँनिर के, उसले येशू ख्रिस्टमा परमेश्वरमा जुन प्रकारले उनी खाल्टोमा, उसको दाजुभाइले उसलाई खाल्टोमा हालिदिएका थिए, अनि त्यति बेला जुन प्रकारले उसले चाहिँ नि परमेश्वरमाथि विश्वास गरेका थियो, त्यो विश्वासको कारणले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उसलाई अनि त्यति बेलाको समयमा अनि इजरायलमा चाहिँ एउटा अधिपति बनाउनु भयो, हैन, एउटा मन्त्रीसम्म पनि एउटा बनाउनु भयो। राजाले सबै जिम्मेवारी चाहिँ नि के त उसलाई दिएको कुराहरू यहाँनिर छ। त्यो एउटा ब्लेसिङ, एउटा आशिष परमेश्वरले दिनुभएको छ। अनि त्यो चाहिँ नि एउटा सङ्कटको बेलामा अनि एउटा त्यो आपद विपदको बेलामा चाहिँ नि के गरे त, अनि त्यहाँनिर योसेफको समयमा हेर्ने हो भने धेरै सबैभन्दा धेरै इजरायलीहरू चाहिँ नि अनि योसेफकोमा खानेकुराहरू लिनको लागि पुगेको छ। यो अरू कुराले होइन प्रियहरू, यो एउटा विश्वासको कारणले हो। विश्वास यदि तपाईँ र मेरो जीवनमा पनि, यदि तपाईँ र मेरो छोराछोरी, यदि तपाईँ र मेरो घरानामा यदि हामी एउटा आशिष पाएको कुराहरू देख्न चाहन्छौँ भने चाहिँ के हो त, हाम्रो विश्वासलाई हामीले ठुलो बनाउनु पर्नेछ, हाम्रो हृदय फटाएर हामी परमेश्वरकोमा जानुपर्नेछ। मैले यहाँनिर संसारको लागि संसारको सांसारिक आशिष मात्र भन्न खोजेको होइन। पहिलो कुरो, यदि तपाईँको परिवारमा यदि आत्मिक उन्नति हुन देख्न चाहनुहुन्छ भने, तपाईँको परिवार, तपाईँको छोराछोरीहरू यदि परमेश्वरको सेवकाईमा यदि लागेको चाहनुहुन्छ भने प्रियहरू हो, आज हामी सबैले हाम्रो विश्वासलाई हाम्रो हृदय फटाएर हामी परमेश्वरकोमा जानुपर्नेछ। आज त्यो परमेश्वरको उपस्थितिलाई तपाईँ र मैले चाहिँ के गर्नुपर्नेछ त? खोज्नुपर्नेछ। परमेश्वरको त्यो उपस्थितिलाई आज तपाईँ र मेरो विश्वासले खोज्नुपर्नेछ। अनि मात्र परमेश्वरले तपाईँ र मलाई चाहिँ यसरी आशिष दिनुहुनेछ। अनि तपाईँ र म एउटा परमेश्वरको असल छोराछोरी चाहिँ हामी त्यति बेला बन्न सक्दछौँ। अनि आजको वचनले भने जस्तै हाम्रो विश्वास नहराएको होस्, हाम्रो विश्वास नढल्मा लागेको होस्। अनि यो विश्वास चाहिँ के हो त? एक अर्कामा पनि जसरी तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्छ अनि त्यही विश्वास चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त? परमेश्वरको छोराछोरी मण्डलीमा भएको सबै पास्टर, एल्डर, डिकन अनि हरेक विश्वासी भाइ बहिनी, सानोभन्दा सानो नानीमा पनि तपाईँले त्यो विश्वास गर्नुपर्नेछ। यदि तपाईँले त्यो विश्वास गर्नुभयो भने तपाईँको जीवनमा अनि यो प्रकारको फल परमेश्वरले देखाउनुहुनेछ। अनि त्यो फल अनुसार तपाईँको विश्वास चाहिँ के त त्यहाँनिर देखिने वाला चाहिँ हामी देख्दछौँ। यही कुराहरू प्रियहरू, आज हाम्रो विश्वासलाई हामीले एउटा बलियो बनाउनु पर्ने कुराहरू हुन्छ। आजको वचनलाई म यहीँ राख्नेछु अनि म आशा गर्दछु परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। अनि आज हामीले जुन प्रकारले विश्वास गरेका छौँ अझ त्योभन्दा पनि ठुलो विश्वास जस्तो सुकै परिस्थितिमा हाम्रो जीवनमा आउने दुःख कष्ट, हरेक सतावट, खेदो, निन्दा, जस्तो सुकै परिस्थितिमा पनि हाम्रो विश्वास चाहिँ ख्रिस्टमा रहिरहेको होस्। त्यो क्रुसमा, त्यो क्रुसको फेदीमा अनि तपाईँ र मेरो विश्वास चाहिँ नि रहिरहेको होस्। अनि जुन विश्वासले चाहिँ तपाईँ र मलाई विजय तुल्याउँदछ। परमेश्वरले यहाँहरू सबैलाई आजको वचनमा आशिष दिनुभएको होस्। यहाँहरू सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह,